गर्ने कोसिस नगर्नु होला।
कि त लगत दर्ता गर्नु पर्थ्यो। यत्रो वर्षदेखि के भएर बसिरह हो?
जबरजस्ती कोसिस।
हाम्रो त रोक्ने प्रयास हुन्छ, सास रहन्जेलसम्म आश गर्ने हो हामीले।
हामी विकास विरोधी होइनौँ, हामी विकास विरोधी होइनौँ।
अहिले त हामी शान्तिपूर्ण गरिरह हो। यदि सरकारले चाहेकै हो 23-24 भन्दा नि व्यापक होस् भने त्यो पनि गर्न तयार छौँ।
हाम्रो नागरिक हकको सुनिश्चित गर,
हो।
हाम्रो बसोबासको सुनिश्चित गर।
हस्, यदि प्रहरीले बल दमन गर्यो भने के गर्नुहुन्छ?
हाम्रो लाल पूर्जा खोस्टा होइन,
नागरिकले नि बल दमन त गर्छ नि।
हाम्रो लाल पूर्जा खोस्टा होइन।
23-24मा के गर्यो? दमन गरेन, त्यसको उपलब्धि के भयो?
हाम्रो लाल पूर्जाको सम्मान गर,
76 जना मर्यो।
हाम्रो लाल पूर्जाको सम्मान गर,
लास्टमा आएर जेन्जी सरकार, नेपाल सरकार होइन यो अब जेन्जी सरकार मान्ने, नेपाल होइन, यो जेन्जीको देश भन्नु पर्यो।
हाम्रो लाल पूर्जाको सम्मान गर।
नेपालको नेपाल नभन्नु पर्यो, जेन्जी बनाइदिनु पर्यो, नाम चेन्ज गर्नु पर्यो नेपालको, नेपाल नराख्ने, जेन्जी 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 देश भनेर राख्नु पर्यो।
हामीलाई अतिक्रमणको बिल्ला भिडाउन पाइँदैन, अतिक्रमण कमिटको बिल्ला भिडाउन पाइँदैन,
जेनजी सरकार जिन्दाबाद।
अनि जेन्जी सरकार भन्ने बित्तिकै तिमीहरूले 80 सालमा आएकोलाई 82 सालमा कार्यान्वयन गर्ने, त्योभन्दा अगाडिको चाहिँ किन कार्यान्वयन नगर्नु भएको?
अतिक्रमित बिल्ला भिडाउन पाइँदैन। हामी विकास विरोधी होइनौँ, हामी विकास विरोधी होइनौँ।
82को लागि कुर्यो, जेन्जीले आन्दोलन गर्ला अनि हामी त्यसको आधारमा हामी दमन गर्छौँ भनेर त्यसरी गर्न पाउँदैन राज्यले।
मुआब्जा दिएको चित्त नम्बर सार्वजनिक गर,
मुआब्जा त सरकारले दिइसक्यो भन्छ त,
मुआब्जा दिएको चित्त नम्बर सार्वजनिक गर,
ल्याउन त हामीलाई प्रमाण, हामी छोड्न तयार छौँ।
मुआब्जा दिएको चित्त नम्बर सार्वजनिक गर,
हामी आफै भत्काउँछौँ, सरकारले भत्काउन दिँदैनौँ।
मुआब्जा दिएको चित्त नम्बर सार्वजनिक गर,
सर्वोच्च अदालतले त त्यही भनेको छ त।
सर्वोच्च अदालतले भत्काउ भनेछ, त्यो मात्रमा पनि भएन।
हाम्रो बसोबासको सुनिश्चित गर,
प्रशासनले एक एक अक्षर पहिला बुझ्नु पर्यो। त्यहाँ पनि भनेछ मानवीय बस्ती छ भने उसले उचित व्यवस्थापित गरेर मात्र लिनुहोस् भनेर भनेको छ, खालि भत्काउने भनेर भनेको छैन।
15 दिने सूचना खारेज गर, 15 दिने सूचना खारेज गर,
सरकारले
प्रशासन खालि भत्काउनेमा मात्र अड्केर बसिरहेछ।
15 दिने सूचना खारेज गर,
अक्षरंश पालना गर्ने हो भने त्यो सबै पढेर अनि मात्र गर्नुहोस्।
लाल पूर्जाको सम्मान गर।
म यति मात्र भन्न चाहन्छु।
लाल पूर्जाको, हाम्रो लाल पूर्जा खोस्टा होइन,
भनेपछि सर्वोच्चले दिएको निर्णय तपाईँहरूले मान्ने छैन।
मान्नेको होइन, हामी मान्छौँ। सर्वोच्च भनेको देशको सर्वोच्च हो, त्योभन्दा ठुलो सरकार पनि हुँदैन, सर्वोच्च हुन्छ।
हाम्रो लाल पूर्जा खोस्टा होइन।
तर सर्वोच्चले लेखेको हरेक कुराको उनीहरूले पनि राम्ररी हेर्नु पर्यो। जब बस्ती बसेको छ भने त्यसलाई पनि त व्यवस्थित गराएर पो हटाउने हो नि। कसरी हुन्छ? मुआब्जा दिएर हुन्छ, वैकल्पिक माग्ने त्यत्रो छ नि, वैकल्पिक निर्णय, वैकल्पिक तरिकाहरू पनि छ नि। त्यो चाहिँ अवलम्बन किन नगरे सरकारले?
जति बुद्धि दिएको भए त यो आन्दोलन
यो आन्दोलन किन गर्नु पर्थ्यो हामीलाई?
जनसङ्ख्या पनि भिडियो देखाइदिनु, यो सबै सुकुम्बासी हो न नागरिकता भएको।
डाटा पनि नदेखाउने, सरकारसँग छ भनेपछि देखाउन त हजुर। हामीले त अरू केही भनेको छैन नि।
तर सरकारले पटक पटक दिएको थियो नि होइन?
त्यसो भए त मान्ने हो भने त 76 सालको पनि त मान्नु पर्थ्यो नि, किन मानेन? 73 सालमा गऱ्यो त्यसको किन मानेन? 80 सालकोलाई मात्र किन टेक्यो?
हजुर, पीडित हुनुहुन्छ?
मेरो घर सर्वस्व गइरहेछ, सर्वस्वै गइरहेछ मेरो। मेरो व्यापार व्यवसाय पनि हुँदैन, गरी खाने ठाउँ त्यही हो, बसोबास पनि त्यही हो मेरो।
बसोबासको हक सुरक्षित गर, नागरिक बसोबासको हक सुरक्षित गर, नागरिक बसोबासको हक सुरक्षित गर, नागरिक बसोबासको हक सुनिश्चित गर। बिना मुआब्जा सडक विस्तार गर्न पाइँदैन, बिना मुआब्जा सडक विस्तार गर्न पाइँदैन। व्यवसायको उचित व्यवस्था गर,